हेलो, हाई, नमस्ते साथीहरू। मेरो डेली भ्लगमा रमाइलो मात्र होइन, म यसरी आफ्नो घरायसी काम डेली लाइफमा हेर्नु के गरिरहेको छु हजुरलाई देखाउँदैछु। म मेरो यो पाखो बारी सफा गर्दैछु रोपराप गर्नको लागि, मकै रोप्नको लागि। अहिले पानी परेर यो पुरै जमिन भिजेको छ, त्यही भएर मैले सुक्खा पत्केरहरू चाहिँ मलको रूपमा यसरी खरानी बनाएको छु। माथिको सिद्ध्याएँ, अब म फेरि यहाँ तल आइरहेको छु। यहाँ चाहिँ मैले तपाईँको पहिला बकुला लगाएको थिएँ, अब अहिले त्यो बकुला बारीमा पुरै घाँस आएको छ। हेर्नु, घाँस निकाल्दै खन्दैछु। छोरा आएको छ मलाई सघाउनको लागि, त्यहाँ अलिअलि बकुला छ त्यो टिप्नको लागि। अनि म चाहिँ घाँसहरू निकाल्दै बारीहरू यसरी खनेर सम्म बनाउँदैछु, हेर्न सक्नुहुन्छ। र हजुरहरूले मलाई चाहिँ यसरी धेरै माया देखाउनु होला। हेर्नु त, मैले एक ड्याङमै माथि पनि गरेँ, यहाँ तल चाहिँ 4-5 ड्याङ भए पनि लगाइसकेको छु। ल है साथीहरू, आज मैले नबोलिकन भोइस ओभर गरेर भिडियो बनाएँ। अहिलेमा काम गर्ने बेला काम, बोल्ने बेला बोल्ने, आराम गर्ने बेला आराम, रमाइलो गर्ने बेला रमाइलो है। यो चाहिँ यहाँ मैले बकुला लगाएको थिएँ, अब अहिले पानी पऱ्यो नि त अलिअलि भए पनि, त्यही भएर यहाँ चाहिँ राजमा र मकै छरिदिउँ कि भनेर, राजमा, सिमी अनि मकै हाल्यो भने आउँछ होइन। अनि भँगेराले खायो, उसलाई दसैँ आयो, कत्रो किरा फट्याङ्ग्रा भेट्टा है। अब अहिलेलाई यति गरेँ, अघि माथि गरेँ, अब अहिले ड्याङ मात्र बनाएँ, अब भरे मात्र, अब घाम हुँदै आयो, टाउको दुख्छ फेरि होइन, गाह्रो हुन्छ, एकैचोटि पनि गर्नुहुन्न। म चाहिँ बारीमा काम चाहिँ शरीरको लागि एक्सर्साइज हुन्छ भनेर गर्छु क्या, बारीको काम सोचेर गर्दिनँ कि, जस्तो कि जिम गरेर शरीर हेल्दी बनाइन्छ होइन, यो जिमभन्दा कम छैन, ओ my God. त्यसरी काम गरेको हो मैले होइन, एक्सर्साइज सम्झेर। ल यतिको बनाएँ ड्याङ, हेर्नु जानी नजानी जस्तो जाने त्यस्तै ड्याङ बनाएको छु। चराहरूलाई दसैँ आएको छ, ऊ मजाले आइरहेको छ बारीमा खोज्न। अहिलेलाई यति, बाई। अहिले चाहिँ म बिग मार्ट आएको छु,